दैनिक स्वर्गीय मन्ना अप्रिल 17। जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो अभिषेक तिमीहरूमा रहिरहन्छ। पहिलो यूहन्ना 2:27 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। दाउदको अभिषेकलाई कुनै न कुनै तरिकाले प्रभुको आशिष र शक्तिले साथ दियो। कसरी भनी हामी बुझ्न सक्दैनौँ। उसलाई ज्ञान आदिमा प्रगति गर्न र उसलाई अभिषेक गरेको पदको कर्तव्यहरूका लागि उपयुक्त र तयार हुन सक्षम बनायो। के हामी यसलाई प्रभुसित मण्डलीको स्वीकारोक्तिको समयदेखि मण्डलीमा आउने अभिषेकसँग प्रतिरूपको रूपमा विचार गर्न सक्दैनौँ र? हाम्रो अभिषेक शारीरिक अभिषेक होइन, न त अस्थायी चरित्रले युक्त आशिषहरू नै हो। यो नयाँ सृष्टिहरूको रूपमा हो जेमा हामी अनुग्रह, ज्ञान र प्रेममा बढ्दछौँ र नयाँ सृष्टिहरूको रूपमा हामी बिस्तारै क्रमशः पहिलो पुनरुत्थानमा सिद्ध हुनेछौँ अनि हाम्रो शिरको रूपमा हाम्रो प्रभु र मालिकको साथ सिंहासनमा आउनेछौँ।